नेपाली कांग्रेस पार्टी अझ शुद्ध होस्, पार्टीका निर्णयहरू चाहिँ चोक चौतारामा तपाईँहरूले त्यो निर्णयहरूको चाहिँ मजाले त्यो निर्णयको पक्षमा वकालत गर्न पायोस्, बोल्न पायोस्, पार्टीले गर्ने निर्णयको कारणले गर्दा तपाईँहरू कसैको शिर ननिहुरोस्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कहाँ बसेर हामीले एउटा निर्णय गरेका हुन्छौँ, त्यो निर्णय गलत निर्णय भयो वा गलत व्यक्ति छानियो भनेदेखि भने गाउँमा बसेको एउटा काङ्ग्रेसले अनावश्यक ढङ्गले त्यसको उत्तर दिँदै हिँड्नुपर्ने अवस्था आउँछ। त्यस्तो अवस्था नआओस् भन्ने तपाईँहरूको चाहना जुन छ त्यसका निम्ति कतिपय कुरा परिणाम पुर्याउन सकिएको होला, कतिपय कुरा परिणाम पुर्याउन नसकिएको होला, तर प्रयत्न गर्ने कुरा चाहिँ छोडेको छैनौँ, छोड्दैनौँ। यसलाई शुद्ध राख्ने, यसलाई पवित्र राख्ने कुराको सन्दर्भमा यसलाई छोड्दैनौँ। यो पार्टी कार्यालय यत्रो ठुलो पार्टी कार्यालय छ, तर यो पार्टी कार्यालय मैले जहिले साथीहरूलाई भन्छु, यत्रो ठुलो पार्टी कार्यालय छ, अहिले लाखौँ पार्टीको सदस्य छ, यत्रो हामी भातृ संस्था बनाएको छौँ, शुभेच्छुक संस्था बनाएको छौँ। 2048 सालमा जतिखेर पहिलोपटक हामी आम निर्वाचनमा गयौँ, त्यो बेलामा हाम्रो पार्टी कार्यालय पनि थिएन, सानो भवन थियो, नेताहरू हुनुहुन्थ्यो। नेताहरूसँग चाहिँ एउटा हामीले सुन्यो, हामी त केटाकेटी थियौँ, म त त्यो बेलामा त जम्मा चाहिँ 9 कक्षामा पढ्थेँ भनेपछि हामीहरू त धेरै पछिका मानिसहरू भयौँ, होइन। तर त्यो बेलामा 48 सालमा हामी चुनावमा हिँड्यौँ, दौड्यौँ, कुद्यौँ, सानो चाहिँ हामी झन्डा बोकेर तै पनि पछाडि पछाडि हिँड्यौँ। त्यो अहिले यसो पछाडि फर्केर तथ्याङ्कहरू पल्टाएर हेर्छु, न पार्टी कार्यालय थियो, न खाता थियो, न पैसा थियो, न केही थियो। तर नेपालको इतिहासमा, नेपालको चुनावको इतिहासमा नेपाली कांग्रेस पार्टीले सबैभन्दा बढी मत पाएको बेला थियो। यसले के देखाउँछ भने पार्टीको नेता उच्च भयो भने, विचार ठुलो भयो भने, त्यो पार्टीको विचारमा चाहिँ ओज भयो भने त्यसले यसरी मान्छे तान्दो रहेछ कि यत्रो ठुलो, धेरै ठुलो भव्य भवन पनि चाहिँदो रहेछ, यत्रो ठुलो सङ्गठनको संरचना भन्दा मुख्य कुरा चाहिँ विचार हो रहेछ। नेतृत्व ठुलो भयो, उज्यालो भयो, ठुलो कुन अर्थ भनेको उज्यालो भयो, असल भयो, अलिकति उच्च भयो, सबैले विश्वास गर्ने अवस्था बन्यो भने त्यसले सम्मोहित गरेर ल्याउँदो रहेछ। हामीले अनुभवले त्यही कुरा त्यही सिक्यौँ हामीले। त्यसैले पार्टीभित्र अरू थप पार्टीको शुद्धिकरण लगायतका विषयहरू जुन गहनताका साथ अहिले छोटकरीमा पनि यहाँले उठाउनु भयो, हाम्रो पुस्ताको साथीहरूले त्यसलाई अझै बढी गम्भीरतापूर्वक लिन्छौँ नै। र के भरोसा दिलाएर म कुरा टुङ्ग्याउँछु भने तपाईँहरूको मायाले, प्रेमले, प्रेरणाले नेपाली कांग्रेस यत्रो गौरवशाली पार्टीको यति ठुलो जिम्मेवारी तपाईँहरूको शुभेच्छाले, आशीर्वादले पुर्याउनु भएको छ। केही गल्ती कमजोरीहरू भएका होला, ती गल्ती कमजोरीलाई पनि सच्याएर तपाईँहरूले पार्टीमा लाग्दै गर्दाखेरि यो पार्टी जस्तो होस् भनेर चाहनुभएको थियो, जहाँ पुर्याउँछ भनेर चाहनुभएको थियो, अलिकति थोरै तलमाथि भएको होला, केही गल्ती कमजोरी भएका होलान्, तर पार्टीलाई त्यो ठाउँसम्म पुर्याएरै छाड्छौँ। तपाईँहरूले भरोसा गर्नुभएको ठाउँसम्म त्यति छ। तपाईँहरूले गर्नुभएको शुभेच्छा आशीर्वादबाट सरकारमा पुग्छ कि पुग्दैनौँ, भोलि गएर भोलि मन्त्री प्रधानमन्त्री हुन्छ कि हुँदैन, के हुन्छ, त्यो सबै कुरा गौण हो। तर काङ्ग्रेस जस्तो हुनुपर्छ, निष्ठाको कुरा जुन कुरा गर्नुभयो, आस्थाको केन्द्र, निष्ठाको केन्द्र फेरि एकपल्ट बनाउनुपर्छ भन्ने जुन तपाईँहरूको चाहना छ, त्यस्तो पार्टी चाहिँ बनाएर छाड्छौँ।